60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना सञ्चालनमा आएको छ। गत जेठ महिनामा पहिलो युनिटबाट 30 मेगावाट विद्युत उत्पादन गरिरहेको आयोजनाले बिहिबारबाट दोस्रो युनिटबाट पनि थप 30 मेगावाट परीक्षण उत्पादन थालेको हो। आवश्यक परीक्षण र सुधारपछि अब दोस्रो युनिटबाट व्यावसायिक उत्पादन सुरु गर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। आयोजनाको विद्युत नुवाकोटको सिमले स्थित विद्युत गृहबाट 220 केबी प्रसारण लाइन मार्फत काठमाडौँको मातातीर्थमा सब स्टेसनमा जोडिएको छ। आयोजना सञ्चालनमा आएदेखि हालसम्म 2 करोड 20 लाख युनिट विद्युत उत्पादन भइसकेको प्राधिकरणले जनाएको छ।
त्रिशुली 3A भन्ने हाम्रो 60 मेगावाटको प्रोजेक्ट हो। यो चाहिँ अहिले चाहिँ अपरेसनमा आएको छ। अब लामो समयदेखि अब अहिलेसम्म अब मध्य मर्स्याङ्दी पछिको हाम्रो एउटा सबभन्दा ठुलो हो यो नेपालमा चाहिँ। अलि सानो सानो अब 20 मेगावाट, 30 मेगावाट, 40 मेगावाटको त आइ नै रहेछ। यो चाहिँ अहिले हाम्रो मध्य मर्स्याङ्दी 70 मेगावाट पछिको यो ठुलै पर्छ। यो अपरेसनमा आइसकेको छ। अब यसलाई चाहिँ हामी कमर्सियल अपरेसन गर्दैछौँ।
आयोजनाबाट 2.5 महिनामा 22 करोड रुपैयाँ आम्दानी भइसकेको प्राधिकरणले जनाएको छ। आयोजना सञ्चालनमा आएपछि भारतबाट आयात हुने विद्युतको परिमाण समेत घट्नेछ। आयोजना अनुसार हिउँदमा 45 मेगावाट विद्युत उत्पादन हुनेछ। विद्युत गृह काठमाडौँबाट नजिक भएकाले काठमाडौँमा भरपर्दो विद्युत सेवा उपलब्ध गराउन आयोजनाले सहयोग पुग्ने प्राधिकरणको विश्वास छ।
इन्डियाबाट हामीलाई बेलुकाको पिकमा अथवा ड्राई सिजनमा चाहिने बेलामा लिने हो होइन। यसले ड्राई सिजनमा चाहिँ यो पावर प्लान्ट आएर ड्राई सिजनमा धेरै हामीले कटौती गर्न सक्दैनौँ होइन। अब ड्राई भनेको हिउँदयाममा, अब बर्खामा हाम्रो अब 60 मेगावाट कटौती हुन्छ होइन। अब इन्डियाबाट हामीले त्यहाँ बर्खायाममा धेरै इम्पोर्ट गरिरहेको छैनौँ अहिले होइन। हाम्रैले पनि पुग्छ कहिलेकाहीँ, राति त हाम्रो एक्सपोर्ट पनि हुन्छ, दिउँसो पनि एक्सपोर्ट हुन्छ। हामीले त्यस्तो स्थिति छ। अब नपुगेको बेलामा अलिकति लिने, बढी भएको बेलामा इन्डियातिर पठाउने त्यो काम गरिरहेछौँ।
अनुमानित कुल लागत 12 करोड 58 लाख डलर रहेको आयोजनामा नेपाल सरकार एवं प्राधिकरणको लगानी र चिनिया एक्जिम बैंकको सहुलियतपूर्ण ऋणको सहयोग छ। भूकम्पले आयोजना निर्माण प्रभावित भएपछि 4 वर्षमा सकिनुपर्ने आयोजना 9 वर्षमा मात्र सम्पन्न भएको हो। क्यामेरामा विजय ठकुराठीका साथ छिरिङ शेर्पा, काठमाडौँ।